विशेष उच्च सम्मान गर्दै श्री विद्यालय व्यवस्थापन समितिका मान्य अध्यक्ष तपाईँ श्रीमान श्री प्रमोद सिंह कार्कीज्यूलाई सभापतित्व आसन ग्रहण गरिदिनु हुन म विनम्रपूर्वक अनुरोध गर्दछु। जय श्री राधे। गोविन्द सापकोटाज्यूलाई पनि टीका प्रसाद सहित यज्ञ मण्डपमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। तपाईँ श्री गोविन्द सापकोटाज्यू। यसै गरी यसै विद्यालयका प्रधानाध्यापक तपाईँ श्री रुद्रबहादुर पाण्डे मगर, तपाईँ यस विद्यालयका प्रशासन प्रमुख एवं प्रधानाध्यापक रुद्रबहादुर पाण्डे मगरज्यूलाई पनि टीका प्रसादका साथसाथै यस विद्यालयका सम्पूर्ण शिक्षक महानुभावहरू, यस विद्यालयका सम्पूर्ण शिक्षक परिवारलाई टीका प्रसाद ग्रहणका लागि हार्दिक आमन्त्रण गर्दछु। तपाईँ सम्मानित श्री रुद्रबहादुर पाण्डे मगर, सप्र श्री मीरा घिमिरे, यसै गरी श्री लुरादेवी खाँड, श्री मिना मल्ल, शिक्षक श्री सोनिका सुनार, शिक्षक श्री सविता गेवाली, शिक्षक श्री एजिना कार्की, शिक्षक श्री हरिमाया राणा, शिक्षक श्री वर्षा आले, शिक्षक श्री उर्मिला कुमाल, शिक्षक श्री पवित्रा भण्डारी, यहाँलाई म टीका प्रसाद सहित आसन ग्रहणका लागि हार्दिक आमन्त्रण गर्दछु। विकास प्रेमी एवं यस कार्यक्रमलाई अनुशासित, मर्यादित र व्यवस्थित तौरबाट सम्पन्न गर्न अहोरात्र खटी यो कार्यक्रम सुव्यवस्था मिलाइदिनु हुने तपाईँ परम आदरणीय अत्यन्तै सम्मानित व्यक्तित्व तपाईँ श्रीमान नवराज कार्कीज्यूलाई पनि म समुपस्थिति भई टीका प्रसाद ग्रहण गरिदिन म विनम्रपूर्वक यहाँलाई हार्दिक आमन्त्रण गर्दछु। सम्मानित महोदय तपाईँ श्रीमान श्री नवराज कार्की, पूर्व वन अध्यक्ष तपाईँ श्री रघुनाथ गेवाली, पूर्व वन अध्यक्ष तपाईँ श्रीमान रघुनाथ गेवालीज्यू, यहाँलाई पनि म टीका प्रसादका लागि आमन्त्रण गर्दछु। श्री ख्यामराज गेवाली, यस कार्यक्रम परिसरमा अहोरात्र भूमिका निभाइरहनुभएका ख्यामराज गेवालीज्यू, यहाँलाई पनि म टीका प्रसाद सहित आसन ग्रहणका लागि अनुरोध गर्दछु। श्री लोकबहादुर कुमाल वन अध्यक्ष, सामुदायिक वनका अध्यक्ष तपाईँ लोकबहादुर कुमालज्यूलाई पनि यज्ञ मण्डपमा समुपस्थिति भई टीका प्रसाद ग्रहण गरिदिन अनुरोध गर्दछु। जनप्रतिभा सामुदायिक वन उपभोक्ता समितिका सहसचिव तपाईँ चन्द्रबहादुर गेवालीज्यूलाई पनि टीका प्रसाद सहित आसन ग्रहणका लागि अनुरोध गर्दछु। जनप्रतिनिधि तपाईँ चन्द्रकुमारी श्रेष्ठ, यहाँलाई पनि म विशेष उच्च सम्मान गर्दै यज्ञ मण्डपमा हार्दिक हार्दिक आमन्त्रण गर्दछु। पूर्व यस विद्यालयको स्थापना कालदेखि अध्यक्षता गर्नुहुने पूर्व अध्यक्षज्यूहरू यस विद्यालयका श्री भक्तबहादुर कार्की, श्री ज्ञानराज देवकोटा, श्री दिवस चन्द्र कुमाल, श्री बेनीबहादुर केसी, श्री ज्ञानराज देवकोटा, श्री धनबहादुर कुमाल, श्री गान्धी बहादुर कुमाल, श्री सुषमा कुमाल, श्री गान्धी बहादुर कुमाल र तपाईँ वर्तमान प्रमोद सिंह कार्कीज्यू, यहाँहरू सबैलाई टीका प्रसाद ग्रहणका लागि हार्दिक आमन्त्रण गर्दछु। विद्यालय व्यवस्थापन समितिका तपाईँ सम्मानित अध्यक्ष प्रमोद सिंह कार्की, यसै गरी श्री रामचन्द्र कणेल, श्री लक्ष्मीप्रसाद गेवाली, श्री लक्ष्मी कुमाल कणेल, श्री लङ्कबहादुर विक, श्री सुमित्रा कुमाल, श्री पूजा परियार, श्री मीरा घिमिरे, श्री रुद्रबहादुर पाण्डे मगर सदस्य सचिव, यहाँहरू सबैलाई टीका प्रसाद सहित आसन ग्रहणका लागि अनुरोध गर्दछु। शिक्षक अभिभावक सङ्घका संयोजक तपाईँ श्री गोविन्द सापकोटा, मान्य सदस्यज्यूहरू श्री धनबहादुर थापा, श्री लक्ष्मी विक, श्री तुलसी भण्डारी, श्री भूमिका कुमाल, श्री सुभाष चन्द्र कुमाल, श्री बिमला कुमाल, श्री रेता कुमाल, श्री छली कुमारी सोती, तपाईँ श्री रुद्रबहादुर पाण्डे मगरज्यू। जनप्रतिभा सामुदायिक वन उपभोक्ता समितिका मान्य अध्यक्ष तपाईँ लोकबहादुर कुमाल, उपाध्यक्ष सुबिना कुमाल, सचिव चन्द्रकमल गाहा, सहसचिव चन्द्रबहादुर गेवाली, कोषाध्यक्ष श्री शोभा मल्ल, मान्य सदस्यज्यूहरू श्री चन्द्रबहादुर कणेल, श्री सुस्मिता थापा, श्री माया आले, श्री सुन्दर गुरुङ, श्री हेरा रामदाम। पूर्व वन अध्यक्ष तपाईँ रघुनाथ गेवाली, विकास प्रेमी युवा तपाईँ नवराज कार्की, मगर समाजका अध्यक्ष तपाईँ चित्रबहादुर राणा, कुलो सञ्चालन समितिका अध्यक्ष तपाईँ श्यामबहादुर थापा, क्षेत्रीय समाजका अध्यक्ष तपाईँ इन्द्रबहादुर केसी, कुमाल समाजका अध्यक्ष तपाईँ लोकबहादुर कुमाल, ब्राह्मण समाजका अध्यक्ष श्री भक्तिराम पाण्डे, युवा क्लबका अध्यक्ष कुशल मल्ल, नेवार समाजका अध्यक्ष तपाईँ तोमनारायण मानन्धर, मध्यबिन्दु सहकारीका अध्यक्ष तपाईँ रामप्रसाद ढकाल, बसन्त आमा समूहका सदस्य गोमा सिंह ठकुरी, शिव मन्दिर आमा समूह अध्यक्ष सीता कार्की, नमुना आमा समूह सरिता केसी, यहाँहरूलाई पनि म टीका प्रसाद सहित आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। सचिवालयका सम्पूर्ण पदाधिकारी महानुभावहरू, अब 30,000 भन्दा माथि दानवीर बनेर यस विद्यालयलाई सहयोग गर्नुहुने महानुभावहरू श्री होमबहादुर थापा 30,155, यहाँलाई म टीका प्रसाद सहित आसन ग्रहणका लागि अनुरोध गर्दछु। तपाईँ सम्मानित महोदय श्री होमबहादुर थापाज्यू। श्री इन्द्रबहादुर छेत्री 35,555 रुपियाँ, यहाँलाई पनि म टीका प्रसाद सहित आसन ग्रहणका लागि अनुरोध गर्दछु। स्वर्गीय भक्तबहादुर कार्कीको स्मृतिमा 30,105 रुपियाँ, यहाँलाई पनि म यज्ञ मण्डपमा हार्दिक आमन्त्रण गर्दछु। सुमित्रा मल्ल 30,105 रुपियाँ, यहाँलाई पनि यज्ञ मण्डपमा हार्दिक आमन्त्रण गर्दछु। बुद्धि मल्ल 51,105 रुपियाँ, यहाँलाई पनि यस यज्ञ मण्डपमा हार्दिक आमन्त्रण गर्दछु। शिव मन्दिर भजन समूह 51,105 रुपियाँ, यहाँलाई पनि विशेष उच्च सम्मान गर्दै यज्ञ मण्डपमा उपस्थितिका लागि आमन्त्रण गर्दछु। कमल प्रसाद सिगदेल हुप्सेकोट 2बाट 51,555 रुपियाँ, यहाँलाई पनि यज्ञ मण्डपमा हार्दिक आमन्त्रण गर्दछु। श्री नमुना आमा समूह 65,555 रुपियाँ, यहाँलाई पनि विशेष उच्च सम्मान गर्दै यज्ञ मण्डपमा आमन्त्रण गर्दछु। श्री पीताम्बर ढकाल 31,178 रुपियाँ, श्री चौतारी टोल समूह 30,111 रुपियाँ, चन्द्रकुमारी श्रेष्ठ 36,955 रुपियाँ, अमृता सापकोटा 51,151 रुपियाँ। यहाँहरूलाई टीका प्रसाद सहित आसन ग्रहणका लागि अनुरोध गर्दछु। आर्थिक समिति संयोजक तपाईँ पूर्व मेजर श्री नारायण खड्काज्यूलाई पनि टीका प्रसाद सहित आसन ग्रहणका लागि विनम्रपूर्वक म अनुरोध गर्दछु। यसै गरी 10,000बाट आजीवन सदस्य बन्नुहुने महानुभावहरू श्री ढिलाराम अधिकारी, श्री पदमबहादुर पौडेल छेत्री, श्री जानुगा खत्री, श्री छविलाल प्रधान, श्री भूमकला पौडेल, श्री भीमकुमारी कुँवर, श्री पदमबहादुर कार्की, श्री भवानी शङ्कर गैरे, श्री विष्णुमाया पौडेल, श्री टेकबहादुर थापा, श्री रूपनारायण मानन्धर, श्री रमेश खड्का, गोमा खड्का, श्री मिलन आमा समूह, श्री पदम कुमारी खड्का, श्री कृष्णराज भण्डारी, श्री मधुमाया खत्री, श्री दिनमाया कार्की, श्री प्रेमबहादुर छेत्री, श्री अमरबहादुर छेत्री, श्री सरिता राणा, श्री कृष्ण कुमारी थापा छेत्री, श्री थुम्की देवी भजन तथा आमा समूह, श्री पवित्रा गेवाली पौडेल, हरिलाल रेग्मी, श्री मणिराज कार्की, श्री तिलक बहादुर कुमाल, श्री चन्द्रबहादुर वंशी, श्री काशी कुमारी कार्की, श्री एम बहादुर कुमाल, जसले 10,000 भन्दा माथि सहयोग गरेर आजीवन सदस्य बन्ने 30 जना महानुभावहरूलाई पनि म टीका प्रसाद सहित आसन ग्रहणका लागि अनुरोध गर्दछु। लामो समयदेखि पर्खाइमा रहनुभएका तपाईँ तुलादान गराउन आउनुभएका नरबहादुर मल्लजीका परिवार, तपाईँ अहिले यस परिसरमा अब हुन त पहिल्यै नाम टिपाउनु भएको रहेछ यहाँले, म क्षमा चाहन्छु तपाईँप्रति, मलाई यो जानकारी नै थिएन। तपाईँ नरबहादुर मल्ल हिजो चाहिँ मलाई थाहा थियो, यहाँहरू तुलादान गराउन आउनुभएका नरबहादुर मल्लजीका परिवारलाई उहाँ बिहानदेखि तुलादान गराउन भोकभोकै पनि हुनुहुन्छ होला। तपाईँ ससम्मान यज्ञ मण्डपमा समुपस्थितिका लागि म हार्दिक अनुरोध गर्दछु। तपाईँ तुलादान गराउन आउनुहुने श्री हजुरबुवा, स्वर्गीय हजुरबुवा मुक्ति मल्ल, स्वर्गीय हजुरआमा लीला कुमारी मल्ल, स्वर्गीय बुबा छौ मल्ल र तपाईँ छोरा नरबहादुर मल्ल, श्रीमती स्वर्गीय बसन्त कुमारी मल्ल, छोरा स्वर्गीय राजु मल्ल, छोरी सङ्गीता मल्ल, छोरा राजेन्द्र मल्ल, छोरा सूर्यबहादुर मल्ल, छोरा वीरभद्र मल्ल, बुहारी खुमकुमारी मल्ल र नाति अनिल मल्ल, यहाँहरूको सबै परिवारलाई म यज्ञ मण्डपमा आमन्त्रण गर्दछु। तपाईँको तुलादान गराउने पठते शृणुयादपि विद्यारम्भे विवाहे च प्रवशे निर्गमे तथा संग्रामे सङ्कटे चैव विघ्नस्तस्य न जायते। वक्रतुण्ड महाकाय कोटेश्वर समाप्रभ अभिनयं कुरु मे देव सर्वकार्येषु सर्वदा। हरि ओम शुक्लं वदनं विष्णु। त्यहाँ कुर्सी राखेर राख्नु है नवला सर, ती मण्डपको छेउमा कुर्सीमा राखिदिनु होला। गणेश गुरु उहाँलाई त्यहाँ त्यो कलश पूजा गराइदिनुहोस् त टोपी झिकेर। हस्तकन्दश कपिल गजक्राणक लम्बोदरस्य विकटो विघ्ननाश गणाधिप धूम्रकेतु गणाध्यक्ष बालचन्द्र गजानन द्वादशैतानि नामानि पठत शृणुयादपि विद्यारम्भे विवाहे च प्रवशे निर्गमे तथा संग्रामे सङ्कटे चैव विघ्नस्तस्य न जायते। वक्रतुण्ड महाकाय कोटीसूर्य समाप्रभ अविनयं कुरु मे देव सर्वकार्येषु सर्वदा। हरि ओम शुक्लं वदनं विष्णु शशिवर्ण चतुर्भुजमे सर्वविघ्नोपशान्तय। हरि ओम मङ्गलं भगवान् विष्णु ओम मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलायं तनोहरि मङ्गलं पुण्डरीकाक्षं मङ्गलायं भजन।
हरि श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय
जाऊ कृष्ण रुक्मिणी विवाह त्यहाँ मलाई यहाँ एक मिनट कुराउने काम चाहिँ नगरे, यहाँ ठिक्क बेला भए बेला बरु जाऊ। उहाँ मभन्दा अगाडि फेरि मैले आजै आउन ढिलो गरेँ, उहाँ कुरिरहनु भएको छ, म पहिला तुलादानको कार्य सम्पन्न गर्नेछु। हजुर त्यहाँ चन्दन अक्षता फुल गणेश गुरु, त्यहाँ चन्दन अक्षता फुल करपात्र दिस्यो त, गणेश गुरु, गणेश गुरु करपात्र छ, चन्दन अक्षता फुल दिस्यो त। हरि ओम हरि ओम नमो ब्रह्मणे स्थिरो भवेति ओम दीपम प्रजाल्य ओम स्थिरो भव बिडभङ्ग मङ्गेश तख्ते मग्ने परिवार त्यहाँ बत्तीमा दियोमा पूजा गराउन लगाइसक्यो त। हरि ओम स्थिरो भवेति ओम दीपम प्रजाल्य ओम स्थिरो भव बिडभङ्ग आश्रितो भव वज्रमन मङ्गल जस्ते मग्ने परिवाहन ओम पृष्ठो दिविति पूजनम पृष्ठो दिवि पृष्ठं सन्धिवासर्य स्वातनक्तम ओम नमस्तमहन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय सहस्रकोटिकोधारिणे नमः। हरि ओम शुभं भवत कल्याणम आरोग्य सुख सम्पदं मम शत्रु विनाशाय दीपो ज्योति नमस्तुते। हरि ओम श्री सते लक्ष्मी सप्तकन्या कलशमा पूजा गर्ने। हरि ओम भूरसेति भूमिशोधनम ओम भूरसे भूमिरसे दितिरसे विशोधाय विशसे भुवनस्य धरती पृथ्वी यच्छ पृथ्वी। त्यो लक्ष्मीनारायणको ठुलो गाग्री छ हजुर, त्यहाँ पूजा गराउने। हरि ओम भूरसेति भूमिशोधनम भूरसे भूमिरसे दितिरसे विशोधा विशसे भुवनस्य धरती पृथ्वी यक्ष पृथ्वी माई गुंसे ओम अस्मास्तमे तिमितिका स्थापनम ओम अस्मास्तमे मृतिकास्तमे गृहस्तमे प्रवतास्तमे शिखतास्तमे व्याय व्यानीस्तमे द्रोणकलशस्तमे आदवनीयस्तमे ओम स्वरकारस्तमे ओम जिन्नेन कल्पन्ताम। हरि ओम श्री सत्य त्यहाँ गणेशको टपरी छ, त्यो नरिवल राखेको ठाउँमा पूजा गर्ने। हरि ओम गणनान्त्वः गणपति गुङ हवामय प्राणान्त्वः प्रियपति गुङ हवामय निधिनान्त्वः निधिपति गुङ हवामय वसो हमम आहम जानि गर्भधम तमजासि गर्भधम हे रम्ये तमे जेयमिका त्रिमात्मजा सिद्धिवति पते त्रक्ष लक्ष लाभयुतं शिवं नागारस्तम गणराज चतुर्भुजं वास्ते श्वैत्या दिव्य पाशाङ्कुशपरसदै आवाहयामि पूजार्थं मम कर्त चरक्षमा। त्यो बत्ती चाहिँ बाहिर राखिसक्यो है, त्यहाँ मण्डपमा चाहिँ नराखौँ है, नराख्छ। हरि ओम आवाहनम आसनम पाद्यम अर्घ्यम स्नानीयम पुनराचमनीयम यज्ञोपवीत वस्त्र चन्दन दुर्वाक्षतम धूपम दीपम नैवेद्यम समर्पयामि। ओम गणेश ओम गणपत्यादि पाञ्चायनी भ्यो नमः। त्यहाँ राखेका कलशहरूमा पूजा गर्ने। हरि ओम गणपत्यादि पाञ्चायनी भ्यो नमः। ओम विनायकादि पञ्चलोकपाले भ्यो नमः। ईश्वरादि अधिदेवेभ्यो नमः। अग्न्यादि प्रदेवताभ्यो नमः। ओम ध्रुवादष्टवसुभ्यो नमः। ओम धात्रादि द्वादशदित्येभ्यो नमः। ओम वीराभद्र एकादश रुद्रेभ्यो नमः। ओम गौर्यादि षोडशमातृभ्यो नमः। ओम आवाहादि शतमरुद्भ्यो विनायक ब्रह्मेश्वरादिक प्रधान भूतेभ्यो देवेभ्यो चतुष्षष्टिभ्यो पञ्चेभ्यो त्रणण्डुभ्यो पञ्चभगेभ्यो पञ्चेन्द्रियभ्यो पञ्चवर्णेभ्यो गायत्री सावित्री सरस्वती ग्रामात्री अन्नपूर्णा महालक्ष्मी महारिष्ट विनाशिनी चण्डी देवडाले वास्तुदेवाय गढीदेवाय क्षेत्रपालाय स्वर्गेन्द्राय मित्रलोकपालाय मान्धाते तीर्थराजाय व्रतराजाय पुनरदिक्पालेभ्यो तिथिभ्यो नक्षत्रेभ्यो योगेभ्यो वारेभ्यो कर्णेभ्यो मेघेभ्यो समुद्रेभ्यो नदीभ्यो इष्टदेवताभ्यो कुलदेवताभ्यो पितृदेवताभ्यो वायुदेवताभ्यो वनस्कन्या देवताभ्यो। तपाईँले कुल कुलाइन के मान्ने गरिरहेछ, घरका यहाँ ग्रामवासी इष्टदेवी देवता के मान्ने गरिरहेछ, तपाईँको कुलाइन देवताभ्यो तपाईँका सबै पितृका नाम। अब यहाँ त मुक्ति मल्ल भन्नुभएको छ, लीला कुमारी मल्ल, यसै गरी चौमल्ल र बसन्त कुमारी मल्ल। हरि ओम त्रिदेवताभ्यो नमः मल्ल। आत्रय अर्चना ईशावास्य क्षेत्रीमान्धिङ शाखाङ शुक्ल धनुर्वेदाध्यायन अहम मम। उहाँको तुलादान गर्ने बुवाको नाम नाम सर्वम अहम प्रददे। ए हरि ओम नमो गोव्य। त्यहाँ एउटा दुना टपरी भए एक दुईवटा पैसा राखेर त्यहाँ गौदान गर्न लगाउनुहोस् त, चन्दन अक्षता फुल राखेर। हरि ओम नमो गोभ्यो ओम श्रीमद्भ्यो सौरभ्य इभे एव चह ले त्यहाँ पूजा गर्ने। हरि ओम नमो भुइँमा एउटा पैसा राख्ने, दुना या टपरीमा एउटा पैसा राख्ने। हरि ओम नमो गोभ्यो श्रीमद्भ्यो सौरभ्य इभे एव च नमो ब्रह्मसुताभ्यो पवित्राभ्यो नमो नमः। ओम गवे नमः, ओम गवे नमः, ओम गवे नमः, ओम गवे नमः। ओम गामत्री सम्पुष्य ओम मनमे तर्पयेत। धुनाको पानी भुइँतिर छर्कने। हरि ओम मनमे तर्पयेत, वाचमे तर्पयेत, प्रजामे तर्पयेत, पशुन्मे तर्पयेत, ग्राण्मे तर्पयेत, ग्राण्मे न पितृगण आपशिरसि आफ्ना शिरतिर छर्कने। आपशिर शिरो ब्रह्म देव ब्राह्मणाय नमः। कृष्ण ती पूजेको मूल पुरोहित भए टीका लाउने, नभए लक्ष्मीनारायणको घडामा राखिदिने अक्षता फुल। हरि ओम ओम अद्य नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय ओम गोविन्दाय नमो नमः। तत्कुशादि कुशले र त्यो दुनु छोएर बस्ने।
हरि ओम तत् सत ओम ओम तत् सत ओम ओम तत् सत ओम ओम विष्णु ओम विष्णु ओम विष्णु ओम विष्णु। अद्यत्यादे श्रीमद्भगवतो महाप्रभुस्य विष्णुराज्ञ ओम प्रवर्तमानस्य सकल जगत सृष्टिकारिणो भ्रमणे द्वितीये प्रादे श्री श्वेतबाराह कल्पे वैवस्वमनन्तरे अष्टाविंशतिमे युगे प्रह्लादेपते मनौ सतरेता द्वाप्रान्ते कलियुगसे कलि तत्प्रथम चरणे भर्ते वर्षे भर्ते खण्डे भूर्लोके जम्बुद्वीपे हाजवतान्तर्गतः हेम पर्वत श्रवण कौशिक नेपाल देशे भागशेषु ग्रहेषु पश्चिम दिवागे शेषेषु ग्रहेषु यथा यथा राशिस्थानस्थितेषु ओम अद्येह राशिस्थानस्थितेषु श्रीमासानम् उत्तरायणे गते राक्षस नाम संवत्सर फाल्गुणे मासे फाल्गुणे कृष्णे पक्ष कृष्ण पक्ष नवमी तिथि भृगुवासरे शुक्रवासरे श्री सूर्ये भृगुवासरे श्री सूर्ये ओम अद्येह मीनराशि ओम अद्येह कुम्भराशि स्थिते सूर्ये कुम्भराशि स्थिते श्री सूर्ये धनुराशि स्थिते चान्द्रेण ओम अद्येह कुम्भराशि देवगुरौ शेषेषु ग्रहेषु यथा यथा राशिस्थान स्थितेषु शतशुक्र जोकण मुहूर्तार्य ओम बार सकल अद्येह बार सकल अद्येह आत्रय गोत्र अर्चन ईशावास्य तीन प्रवराय ब्रह्ममान दिन शाखान क्षेत्रीमान दिन शाखान शुक्ल धनुर्वेदाध्यायिन नरबहादुर नाम वर्माहम अहं मम पितृपिता मुक्ति नाम मुक्तिमल प्रपिता ओम अद्य मही लीला कुमारी ओम अद्य सूर्य पिता छौमल्ल ओम अद्य सपत्नी बसन्त कुमारी अरू पनि पितृको नाम सम्झने। हरि ओम ईशान विष्णु कमलासन कार्तिकेय बन्नी तयार गजनी गणेश राणा शौच मरेन्द्र कलशोद्भव काश्यपानां पादा नमामि सततं पितृमुक्ति हेतु शिखरनाथ पिताजीको मुक्ति हेतु नामानां तुलादानं ब्रह्म स्वरूप यम स्वरूप धर्मराज स्वरूप त्यहाँ मण्डपस्थलाई सम्झिने धर्मराज स्वरूपाय ओम अद्य यम स्वरूपाय स्वरूपाय नाम शर्माहम अहं ममः अहं ममः। हरि ओम स्वस्ति ओम स्वस्ति ओम स्वस्ति ओम स्वस्ति ओम स्वस्ति ओम स्वस्ति। मुचुकुन्द सच्चिदानन्दस्य ब्राह्मण निर्वाच आधार शक्ति समस्त ज्योतिकारणस्य जगत र साक्षी विशालाक्षी प्रणस्य प्रणत पारिजातस्य अच्युतानन्द वीर्यस्य श्रीमद्भागवतो महापुरुषस्य अचिन्ता परिमित ध्यमानस्य महाजलौघ मध्ये परिभ्रमणमाने कोटि ब्रह्माण्ड नाम एकादश रणवृत्ति अस्मिन् महन्ते ब्रह्माण्ड खण्डे आधार शक्ति श्रीमदादि वराहादि पृष्ठ विराजिते कूर्मानन्त वासुकी तक्षक कुलीर कर्कोट पद्म महापद्म दिगाष्ट घ्राणम ऐरावत पुण्यपुरीक कमला जन्त सार्वभौम सुप्रतिकाष्ठ दिग्जनम नाम तल वितल सुतल तलातल रसातल महातल परिभुभागे ओम देह परि भूभागे भूलोक भुवलोक स्वर्गलोक महर्लोक जनलोक तपलोक सप्तलोक नभागे चक्रबाल सायलबाणां फणानां सहस्राणां बीजनम एव निरूपण सनक सनन्दन सनत सनत कुमारादि नारदादि मुख्य मुनीनां पवित्र चिते लोकालोक चलया चल लभेण चक्षुरा स्नानं रुद्राणां कृष्ण कौडिनं रुद्रास ध्यायमानष्ट निरित वशिष्ठ बालखिल्य दक्ष कात्यायन कौडिन गौतम अङ्गिरस्य प्रवृत्ति जम्बुप्लक्ष शालमली कुश क्रौञ्च शाख पुष्कराख्य सप्तदीपयुति इन्द्रकाश ताम्रगभस्ति नाम सौम्य भरणति महामुक्ति प्रदस्थले शालग्राम सम्भूतानां चम्पकारण्य बद्रिकारण्य दण्डकारण्य धर्मारण्य गुह्यारण्य दक्षिण्यारण्य नैमिषारण्य नौशकारण्य तारण्यारण्य नैमिषा मध्ये सुमेरु निषिदकूट शुभ्रकूट श्रीकूट यमकूट रजतकूट चित्रकूट त्रिकूट किष्किन्धादिकूट हिमबिन्द्य चलानां हरिवर्ष किं पुरुषाणां पर्वत समीपताङ्गे किष्किन्धाति ऋषसिंहेति अङ्गभङ्ग कलिङ्ग कश्मीर सौवीर सौराष्ट्र मगध नेपाल इदन भुजकुरदादि सेनानां कारणं सिद्ध शास्मणं चम्पकाण विविध नाना विविध कुसुम जाति चम्पक पात्र बेल्लपत्रादि सहित एतांशानां साम्ब सदा शिवजी शिव गणेश मण्डपस्थ स्थापित देवी देवता हवन यज्ञ कुण्ड सहिताय तुलोदान विशेषतानं तुलादानं दान प्रत्यानं सभार्य सप्रतोम अदेह आत्रे गोत्र अर्चन ईशावास्य सद्गुण सहस्रण विशिष्ट शुभ पुण्यतिथि य जन्म निजन्म न बाध्य मन घ्राणो चक्षु श्रोत्राणां ज्ञाता ज्ञाता महापातको पातकानां सञ्चितानां ब्रह्म हत्या सुरत्वानां गुरुत्वल्गमन सहस्र गर्ग रूपाणां माध्यम दिन शाखायन शुक्ल यजुर्वेदाध्यायिनः नाम शर्माहं पुत्र पौत्र प्रपौत्राय माध्यम दिन शाखायन शुक्ल यजुर्वेदाध्यायिन नाम शर्माहम अहं ममः अहं ममः यद्यासिनाञ्च। अहिले कति वर्ष हुनुभयो बाबु?
पूजा गरेर नाम शर्माहं 184,000 चान्द्रायण सहस्र चान्द्रायण दर्शन सहित सतिल सपुष्प बन्धुवर्गादि सहितानां सञ्चितानां देह लगस्थूल सस्राणां निशेष परिहाराय परिवाराय नाम सहित तुलादानम अहं करिष्य। ती छोडिदिने। फुल लिएर हात जोड्ने। ओम कपिलेश देवानां पूजनीय श्रीरोहिणी तीर्थाय समत शान्ति मत शान्ति प्रयसमे। ओम गवे नमः, ओम गवे नमः, ओम गवे नमः, ओम गवे नमः, ओम गामत्री सम्पुष्य। भुइँमा राखेको पैसा पूजा गर्ने। ओम सोना गर्म स्वाहा, ओम सोनार्क स्वाहा, सोना ज्योति स्वाहा, सोना शुक्र स्वाहा। अतै कृतै त पैसा उठाउने, त्यही दुना पानीमा चोब्ने या कर्मपाता कचो जाँचो हातमा लिने। दान प्रतिष्ठा तन्मूल्यो कल्पितं द्रव्यं यजमान हस्ते नाम गोत्र ब्राह्मणा सुपूजिता तेन तुभ्यम् अहं सम्प्रदद्ये। ती छोडिदिने। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि तानि प्रणाशन्तु प्रदक्षिणी पदे पदे। गामे व्रतं सन्तु गामे सन्तु पृष्ठत गामे हृदय सन्तु गवा मध्य वसाम्यहम्। हरि ओम। ढोगिदिने त्यो अक्षता फुल त्यो कुसा त्यो दुना त्यही लक्ष्मीनारायणको घडा छेउमा ल्याएर राखिदिने। हरि ओम। स्वस्ति कोदात गौदानको दुना या पैसालाई श्री सत्य लक्ष्मी सप्तकन्या देव शान्ति अन्तरिक्ष गोङ शान्ति पृथ्वी शान्ति राप शान्ति रुखदय शान्ति सर्व गणा गोङ शान्ति सर्व अरिष्ट शान्ति सर्व शान्ति सामा शान्ति रे धी राखिदिन्न एक छेउमा। हरि ओम। श्री सत्यदेव शान्ति अन्तरिक्ष गङ शान्ति पृथ्वी शान्ति राप शान्ति रोखदय शान्ति सर्वगणा गोङ शान्ति श्यामा शान्ति रे धी। अब बुवालाई सकिन्छ भने बोकौँ, हिँड्नुहुन्छ भने हिँडेर यसो मन्डे परिक्रमा गराएर तुलादानमा लिएर जानु होला, बोक्नै पर्ने।
पछाडि त्यो लडेर तिमी ढुक्क भौ न मेरो लागि त। दाइ समातन पछाडिबाट समातन बाबालाई
प्रशान्त बाबु त्यहाँ पैसाको हिसाब हेरिदिनु गएर एकातिर।
अब झेलाउँछ भनेर हो क्या। खोइ जाऊ है क्यामराम्यान, खोइ जाऊ है।
उहाँलाई राखेर
पैसा राखेर
श्रीमद् भागवत श्री महापुराण की जय, लक्ष्मी नारायण भगवान की जय।
मण्डपस्थ सम्पूर्ण स्थापित देवी देवताहरू की, घरका कुलपितृ पाञ्चयन देवी देवताहरू की, आफ्ना सद्गुरुदेव महाराज की, तुलादान दाता की, तुलादान दाता की, तुलादान दाता की।
जय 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 जय।
हरिओम ज्योत रामचन्द्र ज्यूको आरती गाउँछन्।
ज्योत रामचन्द्रज्यूको आरती गाउँछ।
वर्षहत वैकुण्ठमा परम पद पाउँछन्। आउने बेला भो हरि, आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो।
आउने बेला भो हरि, आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो। हरि आउने बेला भो हरि, आउने बेला भो,
सय।
बेला भो हरि, आउने बेला भो,
आइजाउ न दाइ।
हरि हरि भक्त हरि ओम आज राम तपोवनादिगमनम हत्वा मृगं काञ्चनमय वैदेही हरणं जटायुमरण सुग्रीव सम्भाषणं बाली निग्रहणं समुद्रतरणं लङ्कापुरी दाहनमय वस्त्रति रावण कुम्भकर्ण।
तपाईँ लगाएन हौ, दिनुपर्छ भनेर नि।
ब्रह्मण्यदेवाय गभ्राह्मणेताय गोहिताय कृष्णाय गोविन्दाय नमो नमः। हरि ओम कृष्णमुद्देश्य मन्त्रणा चरित पूजा विधि क्रमात् प्रदक्षिणे नमस्कारं पूजा ते श्रीमाचरते संसारं सागरे मङ्गलादिनमां करुणानिधि कर्म मोहग्रीतङ्गमां उदरभवाणवाते श्रीमद्भागवतस्यापि तत पूजा प्रयत्न कर्तव्यं दिनां कृत्वा धूपदीपसमान्वितं ततस्तु श्रवणं कृत्वा नमस्कारं।
हान्नु भन्नु सकिन्छ है, कति पापिष्ट हो। औ सरी।
रक्षा गर हरे।
प्रशान्त बाबु कति केजी? श्री परमादरणीय गुरु परशुराम सिग्देलज्यू जय होस् यहाँलाई। हरि ओम निवसतो स्थलगेहे निश्चलां सिन्धुपुत्री कंसप्रगण्डे कालिका वैजयन्ती तलवदन सरोजे भारती भक्तजन श्रद्धेय पण्डित श्री पीताम्बर सिग्देलज्यू, म यहाँलाई टीका प्रसाद सहित यज्ञ मण्डपमा समुपस्थित भइदिनु हुन। हरि ओम भगवान श्री श्रद्धेय यस कार्यक्रम परिसरमा पाल्नुभएका नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासां ततो जयमुदीरयेत्। पण्डित श्रद्धेय श्री पीताम्बर सिग्देलज्यूलाई म टीका प्रसाद सहित यज्ञ मण्डपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। उत्कृष्ट दानवीर परिवार तपाईँ श्री चन्द्रमा केसीज्यूलाई पनि टीका प्रसाद सहित यज्ञ मण्डपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। तपाईँ परशुराम सिग्देल यहाँलाई पनि टीका प्रसाद सहित आसन ग्रहणका लागि अनुरोध गर्दछु। जय श्री राधे। हरि ओम भगवान परब्रह्म परमात्मा प्रभु श्री हरि प्रभु आज्ञा गर्दै जानुभयो, भगवानका ध्यान गर्नुभयो, मनन गर्नुभयो, श्री कीर्तन गर्नुभयो। हिजो महाराज कंस प्रभुले वध गरी बक्सियो। राजन परीक्षित सुत नाम पौराणिक शौनक आदि 88,000 ऋषि महर्षि ब्रह्मर्षिलाई भगवान आज्ञा गर्न लागि बक्सियो। प्रभुले 11 वर्षमा हरि भगवान परब्रह्म परमात्मा प्रभु श्रद्धेय पण्डित श्री परम आदरणीय तपाईँ सम्मानित श्रीमान परशुराम सिग्देलजी, हजुर बुबा मुक्ति मल्ल, स्वर्गीय हजुरआमा लीला कुमारी मल्ल, स्वर्गीय बुबा छौ मल्ल, छोरा नरबहादुर मल्ल, स्वर्गीय सपत्नी बसन्त कुमारी मल्ल, छोरा स्वर्गीय राजु मल्ल, यहाँको ईशान विष्णु कमलासन कार्तिकेय अम्बनी तयार गजनी गणेश राणाम कौचा मरिन्द्र कलशोद्भव कश्यपानाम पादा नमामि सततम पितृमुक्ति हेतु यहाँका समस्त कुल पितृ वैकुण्ठ वास गरून्।
तपाईंकी छोरी सङ्गीता मल्ल, तपाईंको छोरा राजेन्द्र मल्ल, तपाईंका छोरा श्री सूर्यबहादुर मल्ल, तपाईंका छोरा श्री वीरभद्र मल्ल, तपाईंकी बुहारी श्री खुमकुमारी मल्ल, तपाईंको नाति श्री अनिल मल्ल। यहाँको तुलादानबाट नरबहादुर मल्ल सचिवालयले दिएको विवरण अनुसार 13,000बाट यहाँको तुलादान भएको बेहोरा म सार्वजनिक गर्दछु। गौरी शङ्कर आधारभूत विद्यालय श्रीमद् भागवत महापुराण धनधान्याञ्चल सप्ताह ज्ञान महायज्ञ एवं धार्मिक महोत्सव 2078 आजीवन सदस्य प्रमाणपत्र गण्डकी प्रदेश नवलपरासी बर्दघाट सुस्ता पूर्व मध्यबिन्दु नगरपालिका 9 वडा नम्बर 9 बसन्तपुर स्थित गौरी शङ्कर आधारभूत विद्यालयको थप शैक्षिक उन्नयन स्तर वृद्धि भौतिक पूर्वाधार चौतर्फी विकास सहयोगार्थ मिति 2078 फाल्गुन 6 देखि 17 सम्म कथा शिरोमणि पण्डित दीपक प्रसाद पौडेलज्यूको मुखारबिन्दबाट वाचन गरिएको श्रीमद् भागवत महापुराण धनधान्याञ्चल सप्ताह ज्ञान महायज्ञ एवं धार्मिक महोत्सवमा समुपस्थिति भई गण्डकी प्रदेश नवलपुर मध्यबिन्दु 9बाट तपाई नरबहादुर मल्लबाट तुलादान स्वरूप 13,000 रुपियाँ अक्षय रूपी 13,000 ससम्मान श्रद्धापूर्वक अर्पण गर्नुभएकोमा यहाँको सम्पूर्ण परिवारजनमा सुख शान्ति समृद्धि एवं आभार प्रकट गर्दै यो आयोजक समिति यस आजीवन सदस्यको प्रमाणपत्रद्वारा सुशोभित एवं विभूषित सहित अलङ्कार प्रदान गर्दछौँ। श्री सरस्वती माता एवं श्रीमद् भागवत महापुराणले हजुर हाम्रो सदैव कल्याण गरून्। इतिमिति 2078 फाल्गुन 13 गते शुभम। पण्डित दीपक प्रसाद पौडेल प्रमुख वाचक तथा कथा शिरोमणि श्री रुद्रबहादुर पाण्डे मगर विद्यालय प्रधानाध्यापक श्री गौरी शङ्कर आधारभूत विद्यालय, श्री प्रमोद सिंह कार्की विद्यालय व्यवस्थापन समिति अध्यक्ष श्री गौरी शङ्कर आधारभूत विद्यालय, श्री गोविन्द सापकोटा अध्यक्ष शिक्षक अभिभावक सङ्घ, श्री लक्ष्मीप्रसाद गेवाली वडा अध्यक्ष मध्यबिन्दु नगरपालिका 9 नम्बर वडा कार्यालय बसन्तपुर। यहाँलाई यो सम्मान पत्र प्रदान गरिदिन तपाईँ कार्यक्रम सभापति प्रमोद सिंह कार्कीज्यूलाई अडाएर नमान्नु होला, बा बसेकै ठाउँमा यो सम्मान पत्र एउटा फोटो लिइदिनु होला। उहाँको तुलादानबाट 13,000 रुपियाँ भएको र यहाँले दक्षिणा भेटी पनि 1,000 रुपियाँ चाहिँ यहाँ मलाई दिनुभयो, पुरोहितलाई कति दिनुभएको छ। जय श्री राधे। वयोवृद्ध पिताजीले यस विद्यालय परिसरमा समुपस्थिति भई उहाँको शरीर बराबरको तौलबाट 13,000 रुपियाँ विद्यालयलाई तुलादान स्वरूप दान गर्नुभएकोमा जोरदार ताली बजाइदिउँ। जय श्री राधे। यहाँका कुलपितृ समस्त वैकुण्ठ वास गरून्। यहाँको उत्तरोत्तर प्रगति, परिवारजनमा सुस्वास्थ्य, दीर्घ चिरञ्जीवीको हार्दिक मङ्गलमय शुभकामना। बाँकी सरस्वती माता र श्रीमद् भागवत तपाईँका कुलपितृ र तपाईँका पाञ्चायन देवताले हजुरको सदैव रक्षा गरून्। जय श्री राधे। स्वर्गीय हजुरबुवा इन्द्रबहादुर कार्की, स्वर्गीय हजुरआमा मेनुका कुमारी कार्की, स्वर्गीय हजुरआमा खिम कुमारी कार्की, बुवा श्री रेखेश्वर कार्की, स्वर्गीय आमा टीका कुमारी कार्की। जय होस् यहाँका सम्पूर्ण स्वर्गीय परिवारको। हरिओम ईशान विष्णु कमलासन कार्तिकेय बन्नी तयार गजनी गणेश राणा कौचा मनेन्द्र कलश भवकस्य बाणम पादा नमामि सततम पितृमुक्ति हेतु। श्री चन्द्रकला कार्की, श्री यसै गरी श्री छोरा तपाईँ तुलादान गर्ने टेक बहादुर कार्की र बुहारी सुमित्रा कार्की, तेज बहादुर कार्की तपाईँ तुलादान गर्ने बुहारी सुमित्रा कार्की, तेज बहादुर कार्की बुहारी सुमित्रा कार्कीको तुलादान छोरा भूपेन्द्र बहादुर कार्की, बुहारी मोहनी माया कार्की, नाति धनञ्जय कार्की, श्रीमती उषा कार्की, नाति सुरेश कार्की, श्रीमती सृजना कार्की, नातिनी सीता कार्की अधिकारी, पनातिनी युदीप कार्की हुप्सेकोट 2 कोलियाबाट। यहाँको तुलादान परशुराम परम आदरणीय श्रद्धेय पण्डित परशुराम सिगदेलज्यूले गर्ने गराउने बेहोरा म यहाँलाई अवगत गर्दछु। सचिवालय आयोजक परिवार त्यहाँ पैसाहरू पुर्याइदिने काम गर्नुहोला। विष्णु कार्की, श्रीमती मोहनी माया कार्की, विष्णु कार्की, श्रीमती मोहनी माया कार्की, माया कार्की, छोरा सूर्य कार्की, छोरा मिलन कार्की, छोरीहरू तपाईँ श्री पवित्रा कार्की भण्डारी, पम्फा कार्की खड्का, हुप्सेकोट 2 कोलियाबाट शिलालेखसम्मको दान सहयोग रकम 5555 5555 रुपियाँ अर्पण गर्नुहुने तपाईँ दानवीर महोदय सम्मानित श्रीमान श्री विष्णु कार्की। ए नवराज सर खोइ तपाईँको बन्धु होइन, खोइ विष्णु सरले यता आइबक्स होइन, तपाईँ जस्तो मान्छे अह आजीवन सदस्य 10,000मा नबनेर ल विष्णुजी एकचोटि उता हेरिबक्सियोस् त।
हजुरले दिनु भो दान, दिनु भो दान, पाउँदैछ इज्जत र सम्मान रामकै नामले, रामकै नामले संसार चिनाउँछ यस्तै कामले, रामकै नामले संसार चिनाउँछ यस्तै कामले।
यता राजा कंसवध गरेपछि कृष्ण दाजु बलराम अनि श्रीराम नाम गरेको ब्राह्मणसँग प्रभुले मित लगाउनु भएको रहेछ। एक दिन गुरुबाबुले दाउरा खोज्न जाऊ बाबु हो भनिदिनु भएको रहेछ। दाउरा खोज्न जानुभयो कृष्ण बलराम श्रीराम नाम गरिएको ब्राह्मण। गुरु आमाले खाजाको पोको बनाइदिनु भएको रोटी यसो बोक्नु भएछ। श्रीराम नाम गरेका ब्राह्मणले दिनभरि दाउरा खोज्नुभयो, साँझको प्रहर भयो, हुनारको पानी आयो। कृष्ण बलराम एकतिर, श्रीराम नाम गरेका ब्राह्मण एकतिर हुनुभयो। सानले पनि बिन्ती गर्नुहुन्छ, दाउरा खोज्न नपठाएको भए पनि हुन्थ्यो। जसले 64 दिनमा 64 कला विद्या अध्ययन मण्डलमा बसेर वेदाध्ययन गरेका छन्, चरणको सेवा गर्न पाए, यसमा अन्यथा छैन भन्नुभयो। अनि लिएर आउनुभयो। गुरुकुलमा आइसकेपछि भगवान कृष्ण आज्ञा गर्नुहुन्छ, अब म जान्छु, हजुर कहाँ बसेर हामीले वेदाध्ययन गऱ्यौँ, भन्नुहोस् के टक्रा गुरु दक्षिणा भन्दा गुरुभाउले बिन्ती गर्नुभयो, हामीलाई त केही पनि चाहिँदैन। गुरु छवाई छोरा दिनुहोस् न, अब मैले त गुरु दक्षिणै दिन पाइँदैन भन्दा यो गुरुभाउको छोरालाई मिति 2078 11 महिना 6 गतेदेखि 78 11 महिना 17 गतेसम्म हुन गइरहेको धनधान्याञ्चल ज्ञान महायज्ञ गुरु पण्डित दीपक प्रसाद पौडेलज्यूको मुखारविन्दबाट ज्ञान धनधान्याञ्चल महायज्ञमा हाम्रो शीतल टोल समूहबाट सहयोग रकम भन्नुभएको छ 33,000, अब 33,078 रुपियाँ, 33,078 रुपियाँ, 33,078 रुपियाँ यहाँ उल्लेख छ। धान 12 मुरी, चामल 18 पाथी, सब्जीमा बन्दा अनि बड्काउली, सिमी, पिँडालु, आलु 60 केजी, चिनी अनि यसै गरी चिनी 2 केजी, चियापत्ती, बत्ती अनि यस्तै गरी अगरबत्ती प्याकेट, यसै यहाँहरूले घिउ लगभग आधा केजी, तेल, अन्य सामग्रीहरू पनि यहाँहरूले उपलब्ध गराइदिनु भएको छ। समादरणीय मान्य सदस्यज्यूहरू श्री सरिता गैरे, यसै गरी श्री उमकान्त भण्डारी, कमला भण्डारी, शोभा कुमारी कुमार, डिला तिवारी, यहाँहरूलाई म टीका प्रसाद ग्रहणका लागि हार्दिक आमन्त्रण गर्दछु। श्री ज्ञानमाया पौडेल, श्री बुद्धिसागर ढकाल, श्री सुकमाया थापा, श्री टङ्क प्रसाद पाण्डे, श्री अम्बिका कुमार, श्री रीता थापा, श्री निर्मला रिजाल, श्री आशा केसी, श्री विष्णुमाया कानु, श्री भीमा कुमारी वंशी, श्री शशि मल्ल, श्री कला ढकाल, श्री विष्णुमाया खाँड, श्री चन्द्रिकला पौडेल, श्री मदन कुमार, श्री मणित मानन्धर, श्री भविसरा कुमार, श्री देवीमाया कार्की श्रेष्ठ, श्री भगवती नेउपाने, श्री नरिमा सारो, श्री छविलाल बस्याल, श्री बत्तीसरा मिदोन, श्री सविता बस्याल, श्री अनिसा कुमार, श्री मुना विक, श्री मनु खाल, श्री सोमकली मिदुन, श्री लुबिजा बस्याल, श्री नारायणी मिदुन, श्री हुमकुमारी मल्ल, श्री लक्ष्मी सापकोटा, श्री सरस्वती सारो, श्री बमकुमारी हिस्की, श्री उमा तिवारी, श्री हुमकोला बस्याल, श्री तेजराम सापकोटा, श्री शान्ति कुमार, श्री सनम कुमार, श्री उमा गैरे, श्री सृजना भण्डारी, श्री शालिग्राम भण्डारी, श्री मनकुमारी रेग्मी, श्री प्रेमकला ढकाल, श्री वसुन्धरा मल्ल, श्री उमाकान्ति देवकोटा, बसन्तपुर स्वास्थ्य क्लिनिक, श्री रमेश मिदुन, श्री लक्ष्मी चापगाई, श्री कविता भण्डारी, श्री धनकला बस्याल, श्री कमला मल्ल, श्री लीला पाण्डे, श्री लक्ष्मी शर्मा पोखरेल, श्री सुनिता गौतम, श्री सीता भण्डारी। जय श्री राधे। यहाँहरू लाइनबद्ध रूपमा टेकापाती प्रसादीका लागि यज्ञ मण्डपमा उपस्थित भइदिनका निमित्त म अनुरोध गर्दछु। हरे हरे मुरली बाज्यो त्यो वृन्दावनैमा।
आइदेऊ न कृष्ण बसी मुरली बाज्यो वृन्दावन धामैमा, मुरली बाज्यो वृन्दावन धामैमा।
कृष्ण गोकुलमा आउँदा कता थियौ काली कृष्ण गोकुलमा आउँदा। मुरली बज्यो वृन्दावन धामैमा, मुरली बज्यो वृन्दावन धामैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा, ओहो आइदेऊ न कृष्ण बसिदेऊ मनैमा। जय श्री राधे। माखन चोरी खान्छौ अरे घर घरमा जाँदै, माखन चोरी खान्छौ अरे घर घरमा जाँदै, एक भाँडा फुटाइदिन्छौ ग्वालाहरूलाई लाँदै, एक भाँडा फुटाइदिन्छौ ग्वालाहरूलाई लाँदै। मुरली बज्यो वृन्दावन धामैमा, मुरली बज्यो वृन्दावन धामैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा। कहिले घुम्ने गोकुलमा कहिले वृन्दावन, कहिले घुम्ने गोकुलमा कहिले वृन्दावन, कुनै बाला कृष्णजीले चोरी लग्यो मन, कुनै बाला कृष्णजीले चोरी लग्यो मन। मुरली बज्यो वृन्दावन धामैमा, मुरली बज्यो वृन्दावन धामैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा। जय जय श्री राधे। जय हो। मुसु मुसु हाँसिदिने नजरै बोलाउने, मुसु मुसु हाँसिदिने नजरै बोलाउने, 1600 गोपिनीलाई बंसीले बोलाउने, 1600 गोपिनीलाई बंसीले बोलाउने। मुरली बज्यो वृन्दावन धामैमा, मुरली बज्यो वृन्दावन धामैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा, ओहो आइदेऊ न कृष्ण बसिदेऊ मनैमा। जय श्री राधे।
ठकुरी कल्याण समाजबाट 5555 5555 रुपियाँ अर्पण गर्नुभएको हुँदा यहाँहरूलाई म विशेष उच्च सम्मान गर्दै गरिमामय उपस्थितिको कामना गर्दछु। टोल विकास संस्थाका महानुभावहरू दानवीर आउनेमा बाटोमा यहाँहरूले फटाफटी खाली गरिदिनु हुन छिटो सहयोग पुर्याइदिनका लागि म विनम्रपूर्वक अनुरोध गर्दछु। ठकुरी कल्याण समाज 5555 जय होस् यहाँको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घ चिरञ्जीवी सम्पूर्ण परिवारहरूलाई शुभकामना, सम्पूर्ण सदस्यज्यूहरूलाई शुभकामना। यहाँहरूको गरिमामय उपस्थितिको म कामना गर्दछु। ससुरा नथे कुमाल, सासू जानकी कुमाल, छोरा तपाईँ श्रीमान तुलबहादुर कुमाल, श्रीमती इन्द्रमाया कुमाल, छोरीहरू विमला कुमाल, गौरी कुमाल, शिरिष्मा कुमाल यहाँहरूको परिवारबाट आजीवन सदस्य स्वरूप 10,100 रुपियाँ, 10,100 रुपियाँ प्रदान गरिदिनु हुने तपाईँका ससुरा नथे कुमाल, सासू जानकी कुमाल, छोरा तुलबहादुर कुमाल, श्रीमती इन्द्रमाया कुमाल, छोरीहरू विमला कुमाल, गौरी कुमाल र शिरिष्मा कुमाल, कुमाल परिवारलाई म विशेष उच्च सम्मान गर्दै यस यज्ञ मण्डपमा आमन्त्रण गर्दछु। 10,100 जो आजीवन सदस्य बन्नुभएको छ कुमाल परिवार ससम्मान यज्ञ मण्डपमा समुपस्थितिका लागि हार्दिक आमन्त्रण। यसै गरी स्वर्गीय नगेन्द्र बहादुर पौडेल, स्वर्गीय नगेन्द्र बहादुर पौडेल, हरिओम ईशान विष्णु कमलासन कार्तिकेय बन्नी तयार रजनी ईश गणेश्वराणाम प्रौचा मनेन्द्र कलशोद्भव कश्यपानाम पादा नमामि सततम पितृमुक्ति हेतु स्वर्गीय नगेन्द्र बहादुर पौडेल, श्रीमती खुमकुमारी पौडेल, यसै गरी छोरा सरोज पौडेल, बुहारी विमला पौडेल, नाति संस्कार पौडेल र नातिनी सुभिक्षा पौडेल, यहाँहरूको परिवार सम्पूर्ण पौडेल परिवारबाट आजीवन सदस्य स्वरूप 10,651 रुपियाँ, अक्षय रूपी 10,651 रुपियाँ अर्पण गर्नुभएको हुँदा तपाईँ स्वर्गीय नगेन्द्र बहादुर पौडेल स्मृतिमा श्रीमती खुमकुमारी पौडेल, छोरा तपाईँ सम्मानित दानवीर सरोज पौडेल, बुहारी श्री विमला पौडेल, नाति संस्कार पौडेल र सुभिक्षा पौडेल, यहाँहरूले 10,651 रुपियाँ अर्पण गर्नुभएको हुँदा सम्पूर्ण पौडेल परिवारलाई म हार्दिक आमन्त्रण गर्दछु। विद्या प्रभुले वेदाध्ययन गरेर आज सान्दीपनि गुरुलाई गुरु दक्षिणा लोकालोक प्रबोधबाट छवै छोरा गुरु दक्षिणा टक्राएर प्रभु द्वारावती प्रस्थान। यो वृत्तान्त पूर्वाद कथा कृष्ण जन्मबाट कंसवधसम्म सुसम्पन्न दशम स्कन्ध भागवत 49 अध्यायबाट परिपूर्ण। जय बोलो श्रीमद् भागवत श्री महापुराण की। अब 50 अध्याय। ओम श्री परमात्मने नमः। श्रीमद् भागवतम दशम स्कन्ध उत्तरार्ध 75 अध्याय। शुकोवाच अस्ति प्राप्तिश्च कंसस्य महिषो व्रतवरसभ मृते भ्रतारी दुखार्थी त्वास्म पितृज्ञान। अस्ति प्राप्ति गरिएका कंसका महारानीहरू छोरी मान्छे दुःख पाएपछि कता जान्छन्? माइत जाने भनेर जान्छन्, जान त अब ल जेसुकै गर्नु। राजा कंसका अस्थि प्राप्ति गरिएका महारानीहरू अब विधवा भए मगध देशका राजा जरासन्धका पासमा गएर, ओहो छोरी, तिमीहरूको शिरमा सिन्दुर छैन, गलामा पोते छैन, किन तिम्रो यो हालत कसले गरायो भन्दा हाम्रा भान्जा कृष्ण बलराम आएर हाम्रा पतिको हत्या गरे, हामी सौभाग्यविहीन विधवा भयौँ, हाम्रो शिरको सिन्दुर गयो, गलाको पोते गयो, हातका चुरा गए, हामी सौभाग्यविहीन भयौँ भन्दा त्यो कृष्णले के जानेछ? गोपिनीको घरमा जाने, दही चोर्ने, खाने, ठेकी भाँडा फुटाउने, बाछा फुकाउने, बाख्रा फुकाउने, यही काम त जानेछ। ल छोरी तिमी बस, धन्दा नमान, त्योसँग हो म युद्ध गर्छु भनेर 23 अक्षौणी सैन्य साथमा राखेर मगध देशका राजा जरासन्ध आज भगवान कृष्ण प्रभुसँग युद्ध गर्नका लागि द्वारावती प्रस्थान। जय श्री राम हरि। जरासन्ध राजाको सैनिक हर
जरासन्ध राजाको सैनिक हर
कृष्णपुरी मथुरामा झन्डा फरर।
हरि जरासन्ध राजाको सैनिक हर जरासन्ध राजाको सैनिक हर कृष्णपुरी मथुरामा झन्डा फहर, हरि कृष्णपुरी मथुरामा झन्डा फहर।
जरासन्ध राजाको जरासन्ध राजाको सैनिक हर कृष्णपुरी मथुरामा झन्डा फरर। हरे कृष्णपुरी मथुरामा झन्डा फरर।
हरि जरासन्ध राजाको सैनिक हर जरासन्ध राजाको सैनिक हर कृष्णपुरी मथुरामा झन्डा फहर, हरि कृष्णपुरी मथुरामा झन्डा फहर, कृष्णपुरी मथुरामा झन्डा फहर।
हरे जरासन्ध राजाको सैनिक हर जरासन्ध राजाको सैनिक हर कृष्णपुरी मथुरामा झन्डा फरर। हरे कृष्णपुरी मथुरामा झन्डा फरर। हरे कृष्णपुरी मथुरामा झन्डा फरर। राजा जरासन्धको सैनिकै पुरी मथुरा यो वृत्तान्त मैले हजुरलाई प्रस्तुत गरेँ।
हरि
स्वामी महाराज आज्ञा गर्दै जानुभयो, ध्यान गर्नुभयो, मनन गर्नुभयो, कीर्तन गर्नुभयो, निधिवास सारा कर्म वृत्तान्त मैले हजुरलाई प्रस्तुत गरेँ। मेरो महाराज यस्ता हिसाबबाट जरासन्धको र भगवान कृष्णको युद्ध भयो। युद्ध हुँदा प्रभुले 23 अक्षौहिणी सैन्य नाश गरिदिनु भयो। जरासन्ध एक्लै भयो, बलरामजी युद्ध गर्न जाँदा यो निशस्त्र प्राणीसँग युद्ध गर्नु हुँदैन भनेर भगवानले सम्झाइदिनु भएको थियो। यसलाई युद्ध गर्नु हुँदैन तिमीले भन्नुभयो। जरासन्ध धुलो टकटकाउँदै गयो। यो चोटि यस्तै भयो, सोध्यो अब अर्कोचोटि कृष्णलाई सिद्ध्याइदिन्छु भनेर कालेवनसँग मित लगाएको रहेछ। मितका घरमा गयो अनि प्रभुसँग युद्ध गर्न गएको 23 अक्षौहिणी सैनिक प्रभुले सुदर्शन चक्रका प्रहारबाट, त्यही भएर हस्तिनापुर भनेको अहिलेको दिल्लीको भाग अहिले पनि कोल्टे छ प्रभु। प्रभुले सुदर्शन चक्र प्रहार गरिदिनु भएको हस्तिनापुर त्यता गयो अनि कालेवनसँग मित लगाएको रहेछ मेरो प्रभु। कालेवनलाई पठाए युद्ध गर्न भनेर, तर प्रभुले कालेवन 1000 जना ब्राह्मणलाई यज्ञ अनुष्ठानमा राखेर कालेवन युद्ध गर्न भनेर गयो। प्रभु युद्ध गर्न लाग्नुभयो तर कालेवनलाई मार्न सक्नु भएन। किन मेरो शक्ति क्षीण भयो भन्दा नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अनि कालेवनलाई प्रभुले नाश गर्नुभयो, कालेवनबाट टराएर भाग्नुभयो। लीलैले भार हर्ने तरह तरहको रूपली दुष्ट मारी। कालेवनबाट टराउँदै प्रभु गइसके पछाडि परब्रह्म परमात्मा प्रभु यता कालेवनलाई प्रभुले अब 1000 जना ब्राह्मणको शिर जाने नत्र अकासुर बकासुर धेनुकासुर तृण्याव्रत साम्ब सौदी चारण मुस्तिक सारालाई प्रभुले वध गर्नुभएको। कालेवनसँग लड्न कुनै गाह्रो त होइन, तर 1000 जना ब्राह्मणको शिर जाने भयो। म कालेवनसँग युद्ध गर्दिन भगवान भन्न लागि बक्स्यो। यसो विचार गर्नुभएको मुचुकुन्द नाम गरेको राजा ब्रह्माजीबाट प्रदान पाएर ओढार सिरानी लगाएर सुत्नु भएको रहेछ। मेरो निन्द्रा भङ्ग गर्न मलाई बिउजाउन जो आउँछ, मेरो दृष्टि पर्न साथ अगाडिको वस्तु जलेर नष्ट होस् भनेको राजा मुचुकुन्द प्रभु भाग्दै त्यहीँ जानुभयो। कस्तो अवतारमा प्रभु भाग्नु भएको भने हरि वर्र पीडम नटवर बपुयो कर्णयो कर्णिकर विप्रदवासन कनक पविशां वैजयन्तीं च मालां रन्धन वृणो नधर पुरयं पुरय गोपवृन्दै वृन्दारण्यं सुपदरमणा प्रविशां गीतकृति वैजयन्ती माला कस्तो मणि लगाएको अत्यन्तै श्याम सुन्दरताले परिपूर्ण भएको भगवान आफूले ओढेको पीताम्बर सर्लकै मुचुकुन्दलाई ओढाइदिएर भित्र प्रवेश गर्नुभयो। यो कृष्ण मदेखि टराएर भागेर आएको यहाँ बडो फकाइ मारेर बसेको रहेछ भनेर एक लात पड्काइदिनु भएको थियो। विचारै नगरी मुचुकुन्दको ध्यान खोल्यो, कालेवन भस्म भयो। 1000 जना ब्राह्मणको शिर छेदन गर्न लाग्दा नारदले सम्झाइदिनु भयो। कालेवनले भनेको थियो यदि कृष्णले मारे भने 1000 जना ब्राह्मणको शिर छेदन गर्नु भनेर। प्रभुले त केही गर्नुभएको छैन।
मुचुकुन्दले त ब्रह्माजीले प्रदान प्राप्त गरेको हुनाले मुचुकुन्दको ओडारमा जसलाई लात हान्नाले कालेवन भस्म भयो भन्दा 1000 जना ब्राह्मणको शिर पनि बच्यो, कालेवन पनि भस्म भयो। यस्तो विवेकपूर्ण युद्ध गर्नुभयो प्रभुले, यसैलाई भनिन्छ युद्ध कला। राजा परीक्षित शुकदेव स्वामीलाई आज्ञा गर्नुभयो, जय राम मुचुकुन्द राजाको ओडार सिरानी।
मुचुकुन्द राजाको ओडार सिरानी,
कालयवन राक्षस भयो भस्म खरानी।
हरि मुचुकुन्द राजाको ओडार सिरानी, मुचुकुन्द राजाको ओडार सिरानी, कालय मन राक्षस भयो भस्म खरानी, हरि कालय मन राक्षस भयो भस्म खरानी। हरि मुचुकुन्द राजाको ओडार सिरानी, मुचुकुन्द राजाको ओडार सिरानी, कालय मन राक्षस भयो भस्म खरानी, हरि कालय मन राक्षस भयो भस्म खरानी।
अरे मुचुकुन्द
हरि मुचुकुन्द राजाको ओडार सिरानी, मुचुकुन्द राजाको ओडार सिरानी, कालय मन राक्षस भयो भस्म खरानी, हरि कालय मन राक्षस भयो भस्म खरानी, हरि हरि कालय मन राक्षस भयो भस्म खरानी।
अरे मुचुकुन्द कालयवन राक्षस अरे अब मुचुकुन्द सेना सबैसँग युद्ध गर्नुपर्ने भयो प्रभुले। जरासन्धको र कालेवन अहिलेसम्म मैले सारा एक एक राक्षस मार्दै आएँ, चारैतर्फबाट सेनाले घेर्न थाले, अब बाँच्दिन कि कसो भगवान भन्न लाग्नुभयो। आज मलाई निन्द्रा छैन मेरो परानी,
आज मलाई निन्द्रा छैन मेरो परानी,
सोचो फेरि रुन्छु अब कहाँ जाने।
हरि आज मलाई निन्द्रा छैन मेरो परानी, आज मलाई निन्द्रा छैन मेरो परानी,
आज मलाई निन्द्रा छैन मेरो परानी, आज सोचो फेरि रुन्छु अब कहाँ जाने।
हरि
अरे सोचो फेरि रुन्छु अब कहाँ जाने।
हरि आज मलाई निन्द्रा छैन मेरो परानी, आज मलाई निन्द्रा छैन मेरो परानी,
मलाई निन्द्रा छैन मेरो परानी, सोचो फेरि रुन्छु
अब कहाँ जाने, हरि
अरे सोचो फेरि रुन्छु
अब कहाँ जाने,
अरे सोचो अरे प्रभुको हातमा रहेको म विश्वकर्माजीले आज्ञा गर्नुभएछ, भगवान कृष्ण तपाईँ किन पीर मान्नुहुन्छ?
हरि हातमा बन्सी शिरमा मुकुट यमुनाको तिर, हातमा बन्सी शिरमा मुकुट यमुनाको तिर, काले कृष्ण कहिले आउँछौ प्यारी राधातिर, लौन प्यारी राधातिर, बोलायो मलाई कृष्णले बोलायो मनै डोलायो, बोलायो मलाई कृष्णले बोलायो मनै डोलायो, हरि हरि बोलायो मलाई कृष्णले बोलायो मनै डोलायो।
श्रीमद् भागवत श्री महापुराण की।
मूल गुरु भएर आज रुक्मिणीलाई यता पूजा गराउन भनेर लिएर जानुभयो। रुक्मिणीले पहिला मैले हजुरलाई कथा बताएँ, वृद्ध ब्राह्मणलाई चिठी लेखेर पठाउनु भएको थियो, यदि हाम्रो कुलदेवीको मन्दिर श्रीदेवीको मन्दिरमा पूजा गर्न जाँदा त्यहाँबाट मलाई हरण गरेर लैजानुहोस् मेरो प्रभु भन्नुभएको हुनाले यदि हजुरले लानु भएन भनेदेखि म शरीर त्याग गरौँला। त्यो दमघोष राजाको छोरो शिशुपाल त्यो राक्षससँग त म कस्तै भए पनि विवाह गर्दिन प्रभु भन्न लाग्नुभयो। यता दमघोष राजाको छोरो शिशुपाल अब रुक्मिणीलाई स्वयंवर गर्न भनेर सारा जन्ती लावा लस्कर नाच्दै गाउँदै रमाउँदै जन्ती लस्कर पत्रै लिएर शिशुपाल प्रवेश गर्यो।
ल उता ढिला भइसक्यो, छिटो आउनु दाइ। नाच नाच, ओहो नाच है, अहिले पुलाउ खानु पाइन्छ कि? नाच। हेरेर बसेर ताली बजाउ भने नाच्दै आइसकेपछि ताली बजाउनु पर्ने। अहिले खानु पाइन्छ क्या टन्न लाएर? खै त नि, यो मुसु मुसु हाँसेर हुन्छ, यसरी नाच्नु नि पर्यो। चट चट।
ए शैलेन्द्र बाबु श्यामला, यो शिशुपालसँग त कोट थिएन त बाबु, यो खै
अब रुक्मिणीलाई देखाउनु भयो नि, यसो लगाएर आइदियो हो।
यिनले यहाँ कसको बिगारे बाबु यो कोट हेर्दा त
धोको ठाउँमा उठा होइन, सिलाएको ठाउँबाट चाहिँ यसो छेकटी मारेर ल्यायो भने कस्तो थाहा भइसक्यो भने अहिले भन्नु नपायो हुन्थ्यो, बिगारिसकेपछि भने अहिले सकिसक्थ्यो कि।
बाबु यस्तो चस्मा त यो त गान्धीकै जस्तो छ त बाबु।
हो नि, मर्नुभन्दा अगाडि मलाई दान दिएर जानुभएको थियो, त्यही भएर राखिरहेको थिएँ, यो बेला काम लाग्यो।
ओहो बाबु टोपी पनि बाबु यस्तो टोपी कता असङ्गी
इन्द्र चोकमै हो, ठ्याक्कै कता लाग्यो, ठ्याक्कै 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 ठ्याक्कै। यो पनि भन्न त मिल्दैन, भाडामै ल्यायो। मरेकै हाँसेर अहिले खाना पाइन्छ भनेर मरिगरी हाँस्या होला। यी बिहे नगरिकन मरे सुख दिने यिनीहरू।
बाबु टाई सुट प्यान्ट पनि बडो गतिलो छ त बाबु।
यो टाई सुट चाहिँ कतिलै छ, अब भित्रको त कुरै छोडिदिउँ, अब त्यस्तो कति राम्रो कति राम्रो नि यता। म अब काठमाडौँमा त्यो स्त्री गर्न राखेर त यसो हेर कोटमा लाउन चाहिँ सुहाउँछ भनेर प्लितै लिएर हिँडेको।
भनेपछि बाबु यी चोर्न पनि सिपालु छन् कि क्या हो?
भन्नु हुँदैन यस्तो कुरा चाहिँ अहिले चाहिँ धेरै सिपालु हो नि म त अझै। ए दिने बित्तिकै टपक टिपेर लिएर, त्यही भएर त यी रुक्मिणीलाई प्रस्ताव गरेर यति ड्याक गरेर आएपछि त यति
यता शिशुपाल रमाउँदै रमाउँदै गएको थियो, उता मलाई भगवान यता पञ्चबाजा बजाउँदै शिशुपाल रमाउन लाग्यो।
नाच नाच,
मलाई श्रीदेवीको मन्दिरबाट हरण गरेर लैजानुहोस् भन्नुभएको हुनाले यता कृष्णचन्द्र परमात्मा प्रभु प्रादुर्भाव हुनुभयो। जय बोलो कृष्णचन्द्र भगवान के।
ताली बजाऊ ताली बजाऊ। दाइ नाच न, तिम्रो भुँडी हल्लिन्छ भनेर ननाचे, नाच खाएको भुँडी त हो नि।
यता भगवान रुक्मिणीलाई हरण
गर्नुहोस्, बस्दै गर्नुहोस्।
ए एकचोटि हेर्न मिल्छ बहिनीलाई?
अब मन्दिरसम्म पुग्नुपर्छ।
हेर न हाँसे दाइ आफै हाँसेर मुन्टिया छन्, बहिनी त कति हाँस्ने फेरि मलाई देखेँ। एकचोटि हेर्न मिल्छ कि?
बाबु त मन्दिर अलिक टाढा छ, त्यति बस्दै ठिक हुन्छ।
ए त्यसो भए त हुन्छ पनि, फेरि हडबिल भएर बगलमै ढल्नु अब है। ल ल ल यतै बस्छु। अनि टिका टालो गरेर यसो दक्षिणा चाहिँ पाइहाल्न पायो भने त बहिनीलाई भोक लाग्छ नि त बाटोमा। लु लु यिनीहरूलाई त नदियो भने त एक प्लेट अघि भ्याइसकेको छैन, अहिले एक टपर दिएपछि पुग्छ। हेर मेरो दाइको त दमकभन्दा ठुलो चाहिँ न भुँडी, यिनले त बेलुकासम्म नखाए नि हुन्छ। हेर हाँसेको हेरेर मर्सेको पऱ्यो, मेरो नि यस्ता दिन आयो त कति राम्रो हुन्थ्यो यी, मैले नगरेर आउँछ होला। हेर मेरो माइली दिदी हाँसेको बस्ती दन्त छर्लङ्गै मैले बिहान कोलगेटले माले भनेर देखाएँ होला नि तिमीलाई। ल ल जेठान साहब यसो अब नाच्दै गाउँदै गर्छौँ।
अरे यता शिशुपाल उता भगवान कृष्णचन्द्र परमात्मा कृष्णचन्द्र परमात्मा प्रभुले रुक्मिणीलाई हरण गरेर लिएर जानुभयो। यो वृत्तान्त मैले हजुरलाई प्रस्तुत गरेँ। शिशुपाल रमाएर बसेको छ। भनौँ भने कसरी भनौँ, नभनौँ भने म रुक्मिणी विवाह गर्नका लागि आएको भनेर शिशुपाल यता भन्न लाग्यो।
नाच नाच, ताली बजाऊ ताली।
मेरो प्रभुदेव अब नभनौँ भनेदेखि यो अब यस्तोसम्म के गरौँ, साथी सम्झाउन लाग्यो।
होइन ए शिशुपाल, अब नाचेरै बसिराख, हेर कति रमाएर नाचेको, बिहे गर्नु पाएपछि त कति खुसी भएको भने। ए शिशुपाल,
हे तेरो नगर न यस्तो, म बेलामा नाचिरहेको थिएँ यहाँ खुसीले।
अब नाचेरै बस। उता रुक्मिणी चाहिँ कृष्णले भगाएर लगिसके।
लैजा हुन त मैले नि त लाने त हो नि।
ल हेर, अब कृष्णले लगिसक्यो भने रुक्मिणी त भगाएर, मैले अहिले भर्खरै देखेको
के रे
रुक्मिणी कृष्णले भगाएर लगे।
रुक्मिणी कृष्णले भगाएर लगे रे?
ओहो, भर्खर मैले देख्दै थिएँ।
होइन होला, त्यहाँ पूजा गरेर भनेको छ नि जेठान साहबले।
अब कसरी सम्झाउँ, मेरै आँखाले देखेको अहिले भर्खरै।
अनि तेरो आँखाले देखाए त रोक्नु पर्दैन त।
कसरी रोक्नु, मैले दौडेर जाँदा पनि भ्याइनँ।
ए जेठान, ए नरो नरो, यतिखेर नै अघि नै गएर फेरि नरो भन्छ। जेठान साहब
अब के भनौँ म,
यहाँ यता मुन्टी बस्योस्।
ए हुन नसकेको ज्वाइँ साहब।
के यो कुरो सत्य हो?
हो ज्वाइँ साहब, अब के गरौँ, मैले पूजा गर्न छोडेर आएको, कृष्णले लिएर गएछन्।
गाला फुट्ने गरिदिन्छु नरौ नरौ भन्दा अघि परि चिप्लाएर लाँदा के हेर त के खायो पुलाउ। यो कुरो सत्य हो नि त। अब तिमी मर्यौ, यिनलाई त मैले
हो हुन नसकेको ज्वाइँ साहब। ल न, कहाँ भागो म? ल
यो कोट पनि अब मैले कसलाई देखाउनु? यो पनि अब यो सुरुवाल पनि काम छैन, यो पनि खोलिदिन्छु।
ए बाबु अलिअलि बाँकी राख,
ए अर्को कालो पनि रहेछ सुरुवाल, यो त खोल्दिनँ, यो आफ्नै हो, यो चाहिँ भाडाको। यत्रो गहना ल्याएको थिएँ, अब कसलाई देखाउनु मैले? मरेका दिदीहरू तिमी धेरबडी लाएर हैजा लाएर आउँ परेर भुँडी फुट्न पर्ने खानाको काल। हेर त यहाँ
ल बसौँ।
तिमीहरू उतै बस है, नत्र अहिले लाटो रिक्सा परेर घुमाएर लङ्का पठाइदिन्छु। हेर यो थाइल्यान्डबाट ल्याएको साडी कसलाई देखाउ मैले? मेघमारी यो बनारसको घुम्ती कसले लगाएर नाच्ने होला?